नमस्कार दर्शकवृन्द, हजुरहरू सबैलाई फेरि पनि एकपल्ट प्रिभ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। यस च्यानलको अघिल्लो भिडियो हजुरहरूले धेरै धेरै मात्रामा हेरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको निम्ति तपाईहरूलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यही मायाको कारणले गर्दा फेरि पनि हजुरहरू समक्ष भाषासँग सम्बन्धित भिडियो बनाउने मलाई प्रेरणा मिल्यो। यसर्थ यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरेर बेल बटन दबाउनुहोस् ताकि तपाईहरूले आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नुहुनेछ। आज तपाईहरू समक्ष भाषासँग सम्बन्धित यस्तो तथ्यहरू प्रस्तुत गर्न गइरहेको छु जसले तपाईहरू आश्चर्यचकित बन्नुहुनेछ। अनि यस भिडियो हेरेपछि तपाईहरूले हाम्रो मातृभाषाप्रतिको सोच अवश्य परिवर्तन हुनेछ। विश्वमा 7000 भन्दा अधिक भाषाहरू बोल्ने गरेको विद्वानहरूले बताउँछन्। 6000 भन्दा अधिक भाषाहरू मृत्यु भइसकेको अथवा लोप भइसकेको विद्वानहरू बताउँछन्। जस्तै हामीले सुनिरहेका ल्याटिन, हिब्रू जस्ता भाषाहरू लोप भइसकेका छन्। हाम्रै मातृभाषाको जननी संस्कृत भाषा पनि भारतको सेन्सस 2011 ले 2212 जना मात्र बोल्ने व्यक्तिहरू रहेको रिपोर्ट प्रकाशित गरेको छ। भारतको आठौं अनुसूचीमा मान्यता प्राप्त 22वटा भाषाहरूमध्ये संस्कृत भाषा अन्तिम स्थानमा रहेको भारतको 2011 को सेन्ससले बताइएको छ। भाषाविदहरूको यो भनाइ छ, प्रत्येक 2 हप्ता अर्थात् 14 दिनभित्रमा विश्वमा एउटा भाषाको मृत्यु भइरहेको छ अथवा लोप भइरहेको छ। उनीहरूको भनाइ अनुसार आगामी शताब्दीभित्रमा विश्वमा 7000 भाषाहरूमध्ये आधाभन्दा धेर भाषाहरूको मृत्यु हुनेछ अथवा लोप हुनेछ। यसै सन्दर्भमा UNESCO ले 2000 भन्दा अधिक भाषाहरू लोप हुन गइरहेको सूची अर्थात् इन्डेन्जर्ड लिस्ट प्रकाशित गरेको छ, जसमध्ये तपाई हामीले सुनिरहेको भाषाहरू जस्तै गुरुङ, मगर, नेवार, साम्पाङ, बोडो इत्यादि भाषाहरू पनि उक्त लोप हुन गइरहेको भाषाको सूचीमा प्राप्त छ। हजुरहरूले यस भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क सेयर गरिएको छु र त्यो लिङ्कमा गएर यो सूची तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। विद्वानहरूको भनाइ अनुसार जब कुनै पनि भाषा बोल्ने व्यक्तिहरू कोही रहँदैनन् तब त्यस भाषाको मृत्यु अथवा लोप भएर जानेछ। नेपाल जस्तो नेपाली भाषा नै राष्ट्रिय भाषा भएको देशमा पनि 2011 को राष्ट्रिय सेन्ससले केवल 44.6% मात्र नेपाली भाषाहरू बोल्ने गरेको तथ्य प्रकाशमा आएको छ। तपाई हामीले हेऱ्यौँ भने भारतको सेन्सस अनुसार 1991 मा नेपाली भाषाको स्थान 15 स्थानमा रहेको थियो भने 2011 को सेन्ससमा नेपाली भाषाको स्थान 16औं स्थानमा झरेको रिपोर्ट प्राप्त भएको छ। यसको कारण नेपाली भाषा बोल्ने मानिसहरूको सङ्ख्या घटेर हो। यसर्थ यी तथ्यहरूलाई विचार गरेर हामीले हेऱ्यौँ भने हाम्रो मातृभाषा पनि केही वर्षभित्रमा त्यो लोप हुन गइरहेको सूचीमा त पर्दैन। अत्यन्त शोचनीय विषय छ, अत्यन्त गहनीय विषय छ। विद्वानहरू, साहित्यकारहरू, विज्ञजनहरू यस विषयलाई लिएर अत्यन्तै चिन्तित छन् र उनीहरूले मात्र चिन्ता गरेर होइन, अब सारा नेपालीहरूले चिन्ता गर्नुपर्ने विषय आएको छ। र तपाईहरूलाई यस भिडियोमा म एउटा यस्तो महत्त्वपूर्ण विषय बताउन गइरहेको छु जसको कारणले हामीले हाम्रो मातृभाषालाई लोप हुनदेखि बचाउन सक्नेछौँ, संरक्षण गर्न सक्नेछौँ। त्यो हो भाषाको प्रयोग। प्रयोग मात्र यस्तो औजार हो जसको कारणले गर्दा हामी भाषालाई समृद्ध पनि बनाउन सक्छौँ अनि यसलाई बचाउन सक्छौँ। प्रयोग प्राथमिक विषय हो। यस कारणले गर्दा आउनुहोस्, तपाई हामीले पनि प्रयोग गरौँ र अरूलाई पनि प्रयोग गर्नमा प्रेरणा दिउँ। यसै कारण यस भिडियो बनाउनुको मुख्य उद्देश्य पनि तपाईहरूलाई भाषा प्रयोग गर्नको निम्ति प्रेरणा दिनु हो। हाम्रो भाषा प्रयोग गरौँ, हाम्रो भाषा समृद्ध बनाऔँ अनि हाम्रो मातृभाषाको संरक्षण गरौँ भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। यदि तपाईहरू मोबाइलमा कसरी नेपाली भाषा टाइप गर्न सकिन्छ भनेर सिक्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोको अन्तमा लिङ्क दिएका छौँ। त्यस लिङ्कमा गएर तपाईहरूले सजिलैसँगले सिक्न सक्नुहुनेछ अनि नेपाली भाषाको प्रयोग गर्न सक्नुहुनेछ। धन्यवाद।